नमस्कार, म जीएन शर्मा। इरानका तत्कालीन सर्वोच्च नेता आयतुल्ला अली खामेनीको आज त्यहाँको धार्मिक परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। गएको फेब्रुअरी 28मा इजरायल र अमेरिकाले इरानमाथि संयुक्त हमला गर्दाखेरि तत्कालीन इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनी लगायत इरानका उच्च अधिकारीहरू मारिएका थिए। त्यो हमलामा आयतुल्ला अली खामेनीका परिवारका सदस्य पनि मारिएका थिए र लामो समयपछि आज इरानको भनौँ न त्यहाँको धार्मिक परम्परा अनुसार तत्कालीन सर्वोच्च नेता आयतुल्ला अली खामेनीको अन्त्येष्टि गरिएको छ। र केही दिन यता हामी सबैलाई थाहा छ, लाखौंको सङ्ख्यामा इरानीहरूले उनीमाथि श्रद्धाञ्जली अर्पण गरेका थिए। औपचारिक रूपमा खामेनीमाथि श्रद्धाञ्जली अर्पण गर्न विविध कार्यक्रमहरूको आयोजना गरिएको थियो र आज त्यहाँको धार्मिक परम्परा अनुसार खामेनीको अन्त्येष्टि गरिएको छ। र सँगसँगै अहिले इरान र अमेरिका बीच अलिकति तनाव समेत बढेर गएको छ। म यहाँहरू समक्ष यिनै दुईटा विषयसँग सम्बन्धित एउटा संक्षिप्त समाचार लिएर आएको छु। इरानका दिवंगत पूर्व सर्वोच्च नेता आयतुल्ला अली खामेनीको शुक्रबार बिहान उत्तरपूर्वी सहर मशहद स्थित इमाम रेजाको पवित्र दरगाहमा अन्त्येष्टि गरिएको छ। इरानकै सबैभन्दा पवित्र धार्मिक स्थलहरूमध्ये एक मानिने उक्त दरगाहमा लाखौं समर्थक, धार्मिक अगुवा तथा सरकारी प्रतिनिधिहरूको उपस्थितिमा अन्तिम संस्कार सम्पन्न भएको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। खामेनीको निधनपछि इरानभर एक सातासम्म शोकयात्रा, श्रद्धाञ्जली सभा तथा विभिन्न स्मृति कार्यक्रम सञ्चालन गरिएका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार ती कार्यक्रममा देशभरबाट लाखौं नागरिक सहभागी भएका थिए। राजधानी तेहरानदेखि विभिन्न सहर हुँदै अन्त्येष्टि यात्राले व्यापक जनसहभागिता पाएको थियो। बिहिबार खामेनीको शवलाई विशेष ट्रक मार्फत मशहदका मुख्य सडक हुँदै इमाम रेजाको दरगाहसम्म लगिएको थियो। शव यात्राका क्रममा सडकमा दुवैतर्फ हजारौं मानिसहरू भेला भएका थिए। सेतो पगडी लगाएका धर्मगुरुहरू शव बोकेको ट्रकसँगै पैदल हिँडेका थिए भने कालो पहिरनमा रहेका समर्थकहरूले इरानी राष्ट्रिय झण्डा, खामेनीको तस्बिर तथा क्रान्तिकारी नाराहरू सहितका प्लेकार्ड बोकेर श्रद्धाञ्जली अर्पण गरिरहेका थिए। इरानको धार्मिक नेतृत्वले व्यापक जनसहभागितासहित अन्त्येष्टि कार्यक्रम आयोजना गरेर देशको वैचारिक एकता, राष्ट्रिय शक्ति तथा इस्लामिक गणतन्त्रप्रतिको जनसमर्थन विश्वसामु प्रदर्शन गर्ने प्रयास गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच खामेनीका छोरा तथा वर्तमान सर्वोच्च नेता मोज्तबा अली खामेनी भने अन्त्येष्टि समारोहमा सार्वजनिक रूपमा देखिएका थिएनन्। उनी युद्ध सुरु भएदेखि नै सार्वजनिक कार्यक्रममा अनुपस्थित रहँदै आएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अमेरिका र इजरायलले गरेको आक्रमणका क्रममा उनी गम्भीर घाइते भएका थिए। उनको अनुहारमा गम्भीर चोट लागेको, हातखुट्टा समेत क्षति पुगेको तथा हाल उपचारपछि स्वास्थ्य लाभ गरिरहेको स्रोतहरूले बताएका छन्। यद्यपि उनी अझै सार्वजनिक कार्यक्रममा सहभागी हुन सक्ने अवस्था नरहेको उल्लेख गरिएको छ। तेहरान स्थित उच्च सुरक्षा स्रोतहरूका अनुसार सम्भावित थप अमेरिकी वा इजरायली आक्रमणको जोखिमलाई ध्यानमा राख्दै सुरक्षा निकायले पनि उनको सार्वजनिक उपस्थितिलाई सीमित गरेको बताइएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले संयुक्त रूपमा गरेको पहिलो आक्रमणमै आयतुल्ला अली खामेनीको मृत्यु भएको थियो। त्यसयता इरानमा राष्ट्रिय शोक घोषणा गरिएको थियो। अमेरिका र इरानबीच गत महिना युद्धविराम भए पनि पछिल्ला दिनहरूमा दुवै पक्षबीच पुनः तनाव बढ्दै गएको विश्लेषण गरिएको छ। यही संवेदनशील परिस्थितिका बीच इरान र इराकका विभिन्न सहरहरूमा एक सातासम्म अन्त्येष्टि यात्रा, श्रद्धाञ्जली सभा तथा शोक कार्यक्रमहरू सञ्चालन गरिएका थिए। अन्ततः शुक्रबार मशहद स्थित इमाम रेजाको दरगाहमा धार्मिक परम्परा अनुसार खामेनीको अन्तिम संस्कार सम्पन्न भएको छ। र यो खामेनीको भनौँ न धार्मिक परम्परा अनुसार गरिएको अन्त्येष्टिसँगै अहिले इरान र अमेरिका बीच फेरि तनाव सुरु भएको छ। यसैबीच कस्तो देखिन्छ भने विश्व व्यापारका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको होर्मुज जलघाँटी हुँदै आवत जावत गर्ने जहाजहरूको सङ्ख्या अहिले उल्लेख्य रूपमा घटेको पाइन्छ।
अमेरिकाले होर्मुज नजिक रहेका स्थानसहित इरानका 90वटा सैन्य लक्ष्यमा आक्रमण गरेको जनाएको छ। यता इरानले पछिल्लो 2 दिनमा अमेरिकी आक्रमणका कारण 14 जना सर्वसाधारणको मृत्यु भएको दावी गरेको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार बुसेहर आणविक ऊर्जा केन्द्र वरपरका केही स्थानमा पनि आक्रमण भएको छ। यो जानकारी बुसेहर प्रान्तका उपगभर्नरलाई उद्धृत गर्दै सार्वजनिक गरिएको हो। यद्यपि अमेरिकाले यी पछिल्ला आक्रमणबारे कुनै प्रतिक्रिया दिएको छैन। इरानले जवाफी कारवाही स्वरूप कुवेत, बहराइन र कतारमा रहेका अमेरिकी सैन्य अड्डाहरूलाई निशाना बनाएको जनाइएको छ। त्यसपछि सरकारी समर्पित सञ्चार माध्यमले इरानले कुवेत, जोर्डन र इराकका विभिन्न स्थानमा थप आक्रमण गरेको दावी गरेका छन्। एकातिर मैले यहाँहरू समक्ष आज यो लामो समयपछि तत्कालीन इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको यो अन्त्येष्टि र सँगसँगै पछिल्ला दिनमा इरान र अमेरिका बीच स्ट्रेट अफ होर्मुजको विषयमा त्यो विषयलाई लिएर फेरि पनि आक्रमणहरू सुरु भएका छन्, जसले मध्यपूर्व र पश्चिम एसियामा तनाव बढाएको छ भने होर्मुज जलक्षेत्रमा आवत जावत गर्ने जहाजहरूको सङ्ख्या घटेको छ। त्यसले गर्दा फेरि इन्धनमा सङ्कट आउने सम्भावना बढेर गएको छ। आज मैले यहाँहरू समक्ष विशेषतः यी दुईटा प्रसङ्गलाई प्रस्तुत गरेँ। हस्।